महानुभावहरू, मेरो
एकछिन
यो 19औं
होइन, एकछिन
सत्याग्रहको आज 12औं दिन हो। अनि यो 6 बुँदे माग राखेका छौँ।
आउनुहोस् न।
यसको चाहिँ के हो भनेदेखि
छैन, एकैछिन त्यहीँ गएर
समष्टिमा भन्दा सबै नेपालीहरूको गुणस्तरीय निःशुल्क स्वास्थ्य सुलभ स्वास्थ्य सेवा सबै शिक्षामा समान पहुँच होस् र त्यसको सुनिश्चितता गरियोस् भन्ने र सुशासनको लागि हो। र अब यो 6वटा माग मध्ये भन्दा हामी पहिलेदेखि सबै प्रदेश र प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज होस् र ती मेडिकल कलेज अब मेडिकल कलेज होस्, मेडिकल कलेज अथवा प्रतिष्ठान हुनुपर्छ भन्ने हामी पहिलेदेखि लडेको र त्यो ऐनमा पनि आइसकेको छ। तर त्यसको बावजुद पनि अहिलेको ओली सरकारले त्यो कुरो रोकेर राखेको छ। र जस्तै कर्णाली प्रतिष्ठानकै कुरा गरौँ, 8 वर्ष जति भयो स्थापना गरेको, अहिलेसम्म एमबिबिएस लगायत अरू प्रोग्रामहरू सञ्चालनमा आएको छैन। 2 वर्ष अगाडि हामी त्यहीँ गएर सत्याग्रह गर्दाखेरि हामीलाई अस्पताल जस्तो सामुदायिक क्षेत्र तोडफोड, प्रहरी लगाएर तोडफोड गरेर डाक्टर नर्सलाई, विद्यार्थीलाई कुटेर, जनताहरूलाई कुटेर हामीलाई अपहरण गरियो। त्यो भए पनि तर 2 वर्षसम्म उसलाई चाहिँ के अरे चाहिँ यो प्रोग्राम चाहिँ रोकेर राखेको छ। अनि र अरू 2 नम्बर प्रदेश, 4 नम्बर प्रदेशको पनि चाहिँ अब सुरु भइसक्नुपर्ने निर्माण कार्य सुरु गर्नुपर्छ, त्यो सुरु हुन दिएका छैनन्। जस्तै उदयपुर इलाम अथवा पाँचथर तथा डडेलधुरा तथा के अरे डोटी मध्येमा एउटा सरकारी मेडिकल कलेज हुनुपर्छ भनेर सम्झौता भइसकेको हो। त्यसमा पनि कुनै प्रक्रिया अगाडि बढेको छैन। यो नबढ्नुको कारण चाहिँ भनेदेखि ओलीजीको कारणले हो, ओलीजीको दम्बको कारणले हो। उहाँले चाहिँ अब रोकेर राख्नु भएको छ। यो गर्ने सम्झौता भए सम्झौता पालना गर्नुको साटो, सम्झौता कार्यान्वयन साटो उल्लङ्घन गरिएको छ। त्यस्तै गेटा र कैलालीको गेटा र दाङको स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि के अरे चाहिँ अब उहाँले चासो लिनुभएको छैन। अनि त्यो सँगसँगै यो त्रिवी शिक्षण, त्रिवी आइओएममा अथवा टिचिङ हस्पिटल, त्रिवी शिक्षण अस्पतालमा चाहिँ पहिलेदेखि नै एउटा वरिष्ठताको आधारमा चाहिँ पदाधिकारी नियुक्त गर्ने, त्यो पनि ओलीजीले मिचेर आफ्नै कार्यकर्ताहरू, कनिष्ठ कार्यकर्ताहरू हत्या गर्नुभएको छ। त्यसलाई पनि सकारियोस् भनेर, सच्याइयोस् भनेर हामीले लडेको हो। अनि त्यस्तै अर्को आछाम बयलपाटा हस्पिटल चाहिँ लाई चाहिँ उनले के अरे विदेशी सहयोगले त्यहाँ ठुलो हस्पिटल थियो, सब नयाँ नयाँ राम्रो उपकरण भएका विशेषज्ञ सेवा पाइरहेका थिए र निःशुल्क सेवा पाइरहेका थिए। त्यो क्षेत्रको मान्छेले अब दाताले के अरे चाहिँ सहयोग अलिक कम गर्न थालिसकेपछि त्यो बन्द हुने स्थितिमा छ। त्यसलाई पनि हामीले चाहिँ निःशुल्कमा, नियमित निःशुल्कमा पहिलाको जस्तै सेवा प्रदान गर्ने व्यवस्था गरियोस्।
राज्यबाट भनेको एउटा माग छ। अर्को कोभिड-19 चाहिँ अब के छ भने कोभिड-19 को चाहिँ अब यो कोभिड-19 भन्दा धेरै घातक रोगहरू नेपालमा घातक रोगबाट चाहिँ कोभिड-19बाट सङ्क्रमित सङ्ख्याभन्दा त्योभन्दा बेसी दोब्बर चाहिँ बेसी मृत्यु भइरहेको छ साधारण रोगको उपचार नभएर। र कोभिडको चाहिँ के छ भनेदेखि कति 70,000 कति के अरे सङ्क्रमित भए, अब 400-500 मात्रै मृत्यु भन्छ। मृत्यु दर यस्तो न्यून मृत्यु दर भएकोमा चाहिँ यसरी लकडाउन कर्फ्यू सर्फ्यू गर्नुको कोही औचित्य छैन। कोही तानाशाही एजेन्डा के अरे चाहिँ गर्नको लागि अगाडि के अरे लागू गर्नको लागि चाहिँ टुलको रूपमा चाहिँ उपयोग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि मास्क लाउन अनिवार्य गरियोस्, हात धुने र सकिन्छ भनेदेखि सामाजिक दूरी गरेर यो लकडाउन र कर्फ्यू हटाउनुपर्छ भनेर एउटा माग हो। अर्को चाहिँ यो उसका के अरे अख्तियार सम्बन्धी अख्तियारले अहिलेसम्म भएका ठुला ठुला काण्डहरूका दोषीहरूलाई उन्मुक्ति दिने गरेको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ र त्यहाँका आयुक्तहरू पनि के छ भनेदेखि यसमा मुछिएका छन्, होइन। तसर्थ यो सबै चाहिँ के अरे कुराको छानबिन गरेर कारवाही गर्ने र उनीहरूको सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने माग हो। अब यो साधारण माग हो, यिनीहरू जुन छ नि माग थियो, कति कुरा सम्झौता भइसकेको छ, ऐनमा आइसकेको छ। यसलाई वर्षौँसम्म चाहिँ ओलीजी प्रधानमन्त्री, मैले फेरि पनि भन्छु, ओलीजीको प्रधानमन्त्रीकालमा मेरो पाँचौँ चोटि हो सत्याग्रह। उनको पालामा कुनै पनि उपलब्धि अहिलेसम्म भएको छैन, भएको पनि बरु गुमेको छ, गुम्ने स्थितिमा छ। ऐन आउँदाखेरि पनि, ऐन ल्याउँदाखेरि पनि के छ भने उनले जबरजस्ती जनतामुखी र विधामुखी बुँदा हटाएर जबरजस्ती माफियामुखी बुँदा लिएर आए। हामी अनसन बस्दा बस्दै पनि। अनि भनिसकेपछि के छ भनेदेखि यो जनताको लागि हो, जनताको के अरे हकहितको लागि हो। जनताले निर्वाचित गरेर जनताले तिरेको के अरे करबाट के अरे तलब भत्ता खाने, अनि त्यसपछि माफिया, दलाल, बिचौलिया चाहिँ र के अरे भ्रष्ट व्यक्तिहरूको चाहिँ संरक्षण गर्ने, त्यस कारणले गर्ने चाहिँ यो चाहिँ के भने जनतालाई धोका हो। 3 करोड नेपाल हामीलाई मात्र होइन, हामी त अभियन्ता हौँ, अब हामीलाई धोका दिने भनेको मतलब 3 करोड नेपाललाई धोका दिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे म फेरि चाहिँ ओलीजीलाई भन्छु, ओलीजीलाई प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्छु, यो तपाईँले गर्नुपर्ने काम थियो, हामीले बार बार गरिरहेका छौँ, तपाईँले यो माग पुरा गरिदिनुहोस्। यो साधारण माग हो, धेरै कुरो हाम्रो सम्झौतै भइसकेको छ, ऐनमा पनि आइसकेको छ, यो माग पुरा गरिदिनुहोस् है। गर्दैन नगर्ने हो भनेदेखि हाम्रो ऊ चाहिँ सत्याग्रह चाहिँ